भने चाहिँ नर्मली मेरो यो चाहिँ नाइट स्किन केयर रुटिनमा पर्छ यति प्रोडक्ट चाहिँ, जसमध्ये चाहिँ यो मेरो स्किन डिभाको भिटामिन सी सिरम भयो भनेदेखि, अनि यो ब्युटी अफ जोसनको रिङ्कल क्रिम, अनि प्लस यो चाहिँ मेरो अहिले चाहिँ मेरो यो फेभरेटै भएको छ क्लेडाको मोइस्चराइजर। सो यति तिनवटा चाहिँ मेरो नाइट स्किन केयर रुटिनमा पर्छ, जुन चाहिँ मैले डेली युज गर्छु होइन। प्लस अब सबैको आफ्नो प्रोडक्टहरू हुन्छ, सबैलाई यही प्रोडक्ट सुट गर्छ भन्ने छैन होइन। सबैले आफ्नो स्किन टोन अनुसारले स्किनको अब आफ्नो स्किन अनुसारले लिएर होइन युज गर्नुहुन्छ। तर मलाई चाहिँ यति तिनवटा एकदम मनपर्छ। नर्मली म चाहिँ के भन्छु भनेदेखि चाया पोतोको लागि चाहिँ तपाईँहरूले यो स्किन डिभाको भिटामिन सी सिरम चाहिँ युज गर्नु होला, यो एकदम राम्रो छ होइन। अनि प्लस हजुरहरूले एफोर्ड गर्नु सक्नुहुन्छ भने चाहिँ यो सँगै सेन्टेलाको ब्राइटनिङ त्यो सिरम पनि युज गर्नु होला, एकदम राम्रो हुन्छ। मैले चाहिँ यो अघि पनि लगाइसकेको थियो, बस हजुरहरूलाई फर्मालिटिजको लागि लगाएर देखाइरहेको छु होइन। अनि यो लगाएको जस्ट 5 मिनट पछि चाहिँ होइन, अनि मैले यो लाउने गर्छु कि होइन, नो बेबी। अनि मैले चाहिँ अघि त्यो युज गरिसकेको थिएँ, त्यसैले अब म चाहिँ यो गर्छु। नर्मली धेरै क्वान्टिटी युज गर्नु पर्दैन, आफूलाई कहाँ कहाँ आफ्नो स्किन हल्का होइन रिङ्कल आएको जस्तो लागेछ त्यहाँ त्यहाँ युज गर्ने हो कि यो चाहिँ होइन। मैले चाहिँ यतिमा युज गर्छु कि, धेरै त्यो आफ्नो इच्छा हो। अब कतिपय भिडियोहरूमा चाहिँ धेरैजनाले पुरै फेसमा लगाएको देखेको छु होइन, बट म चाहिँ यति मात्रै युज गर्छु कि होइन। I use just two two finger होइन। यसरी हाम्रो नर्मली रिङ्कल यतिमै हुने हो नि त, प्लस अनि यहाँ निधारमा अनि हातमा अलिअलि क्वान्टिटी लागेको हुन्छ नि, त्योहरू चाहिँ हामी यता यता यो लिपको साइड साइडमा लाउन सक्छौँ है। यसरी लाउनु, मैले चाहिँ नर्मली यसरी लगाइरहने गरेको छु। सो भिडियो लामो हुन जान्छ, त्यसपछि यो लगाइसकेपछि 5 मिनट्सपछि म मोइस्चराइजर युज गर्छु होइन। सो मेरो daily basis night skin care रुटिनमा चाहिँ यति पर्छ। So bye bye.